हेलो फ्रेन्ड्स, त आजको यो भिडियोमा हामी क्लास 10 सी म्याथको मोडल क्वेसन सेट 1 लाई सल्भ गर्नेछौँ, हैन। तपाईहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानु अनि सबै नोट गर्दै जानु होला, ठिक छ। त मोडल सेटको 1 नम्बरको क्वेसनमा यसमा के सोधेको छ कि 60 जना विद्यार्थीहरूमा गरिएको सर्वेक्षणमा 35 जनालाई कम्प्युटर विषय, 40 जनालाई अतिरिक्त गणित ओपिटी म्याथ विषय पढ्न मन पर्दो रहेछ र 10 जनालाई यी बाहेक अन्य विषय मन पर्दो रहेछ, ठिक छ। यो क्वेसनमा सोधेको छ। अनि त्यसपछि एबिसी गरेर यहाँ हामीहरूलाई के क्वेसन सोधेको छ। त एमा के भनेको छ कि यदि सी र ओ ले क्रमशः कम्प्युटर र अतिरिक्त गणित विषय पढ्न मन पराउने विद्यार्थीहरूको समूहहरू जनाउँछ भने नम्बर अफ सी युनियन ओ को कम्प्लिमेन्टको गणात्मकता लेख्नुहोस्, ठिक छ नि। बीमा के छ कि माथिको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। सीमा कतिजना विद्यार्थीलाई दुवै विषय पढ्न मन पर्दो रहेछ। डीमा दुवै विषय पढ्न मन पराउने विद्यार्थीहरू सङ्ख्या र यी बाहेक अन्य विषय मन पराउने विद्यार्थी सङ्ख्याहरू बीच तुलना गर्नुहोस्, ठिक छ। त त्यो सबैको एन्सर तल छ, तपाईँ भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला, ठिक छ। त के लेख्ने ए नम्बरको क्वेसनमा यहाँ फर्स्टमा के लेख्नुपर्छ कि जुन क्वेसनमा दिएको छ नि त्यो यहाँ लेख्ने। गिभनमा के कि जम्मा विद्यार्थी सङ्ख्या एन इक्वल टु 60 जना छ, ठिक छ नि। सी कम्प्युटर मन पराउने विद्यार्थी 35 जना छ, ठिक छ नि। ओपिटी मन पराउने 40 जना छ, जसमध्ये सी युनियन ओ को कम्प्लिमेन्ट कुनै पनि विषय यी दुवै विषयमध्ये अन्य विषय मन पराउने कति छ कि 10 जना छ, ठिक छ नि। अनि number of C intersection O मैले एक्स जना मानेको छु, भन्नुको अर्थ दुवै विषय मन पराउने विद्यार्थी सङ्ख्या, ठिक छ नि। त ए नम्बरमा के भनेको छ त्यसको एन्सर कति भइहाल्छ 10 जना, ठिक छ नि। बी नम्बरमा भन्छ कि भेन चित्रमा देखाउनको लागि, त त्यहाँ मैले के भेन चित्रमा हेराइदिएको छु, ठिक छ नि। त्यस्तै सीमा के छ कि माथिको भेन चित्रबाट, अब सीमा जे क्वेसन भनेको छ नि त्यो क्वेसनलाई सल्भ गर्नको लागि हामी के माथिको भेन चित्र युज गर्छौँ, ठिक छ नि। त सीमा के छ कि कतिजना विद्यार्थीलाई दुवै विषय पढ्न मन पर्दो रहेछ, कतिजना विद्यार्थीलाई दुवै भन्छ कि यो यसको मान निकाल्नको लागि, त यसलाई सल्भ गरेर हामीहरू के एक्सको मान निकाल्छौँ नि, त त्यहीँ त्यसको एन्सर भइहाल्छ। त यहाँ के गर्ने कि यति प्लस यति प्लस यति प्लस यति अनि is equal टुमा यो गर्ने, यो गरिदिने, ठिक छ नि। त सल्भ गर्ने, मानहरू पुट गर्ने, सल्भ गर्दाखेरि तपाईहरूको एक्सको मान कति आउँछ 35। अनि यो एक्स छ के कि number of C intersection A, भन्नुको अर्थ दुवै विषय मन पराउने विद्यार्थी सङ्ख्या छ, ठिक छ नि। त्यहाँ त्यही लेख्ने कि number of C intersection A equal to 25 जना त्यसको एन्सर भयो, ठिक छ नि। डीमा के सोधेको छ कि दुवै विषय पढ्न मन पराउने विद्यार्थीको सङ्ख्या 25 जना छ अनि यी बाहेक अन्य विषय मन पराउने विद्यार्थी सङ्ख्या 10 जना छ। अनि डीमा जे सोधेको छ नि तुलना गर्नुहोस्, यहाँ डीमा भनेको छ तुलना गर्नुहोस्, त्यसको अर्थ के बुझ्नुपर्छ हामीहरूलाई कि भन्छ अनुपात निकाल्नको लागि, के अनुपात निकाल्नको लागि त अगाडि जे दिएको छ त्यसलाई माथि लेख्ने अनि पछि जे लेखेको छ त्यसलाई तल लेख्नुपर्छ, ठिक छ नि। त अगाडि दिएको छ त मैले लेखिदिएँ अनि पछि जे दिएको छ त्यसलाई लेखिदिएँ। अब त्यसको के तुलना गर्नुपर्छ, त तुलना गर्नुको अर्थ के भयो त्यसको अनुपात निकालिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ नि। त यहाँ के गर्ने तुलना गर्दा लेख्ने, जे माथि दिएछ त्यो माथि लेख्ने, तलको तल लेख्ने, सल्भ गर्दाखेरि रेसियोमा तपाईँहरूको एन्सर यति आइहाल्छ, ठिक छ नि। त्यस्तै क्वेसन नम्बर यहाँ 2 मा के सोधेको छ कि युनिसाले एउटा बैङ्कबाट 1,50,000 अर्धवार्षिक 8% ब्याज दरमा र अनिसले सोही बैङ्कमा समान रकम, के भनेको छ समान रकम र वार्षिक 10% ब्याज दरमा जम्मा गरेछ। एमा के छ कि अर्धवार्षिक चक्रीय ब्याज पत्ता लगाउनुहोस् वा पत्ता लगाउने सूत्र लेख्नुहोस् भन्छ कि पत्ता लगाउने सूत्र के हो त्यो लेख्नुपर्छ। बीमा 2 वर्षमा युनिसाले कति ब्याज प्राप्त गर्छ पत्ता लगाउनुहोस्। सीमा 2 वर्षको अवधिमा कुन व्यक्तिले कति बढी लाभ पाएछ, लाभ भन्नुको अर्थ के भयो कि प्रोफिट, ठिक छ नि, फाइदा, कारण सहित रकम गणना गर्नुहोस्, ठिक छ।
त्यो सबैको एन्सर तल छ, ठिक छ नि। एमा जे सोधेको छ अर्धवार्षिक चक्रीय ब्याजको फर्मुला यो भइहाल्छ, ठिक छ नि। त्यसपछि सीमा के छ कि युनिसाको लागि लिने, त युनिसाको लागि लिने अनि त्यसको रकम छ 1,50,000, ब्याज दर 8%, समय 2 वर्ष, अर्धवार्षिक चक्रीय ब्याज अनुसार हिसाब सल्भ गर्ने, तपाईहरुको एन्सर यति आउँछ, ठिक छ नि। त्यसपछि सीमा के गर्ने कि युनिसाको अर्धवार्षिक ब्याज त यति आयो, ठिक छ। त्यसपछि के गर्ने कि अनिसको वार्षिक ब्याज पत्ता लगाउने, ठिक छ नि। त अनिसको वार्षिक ब्याज सल्भ गर्ने, मानहरू पुट गरेर सल्भ गर्दाखेरि कति आयो, त्यसको वार्षिक ब्याज यति आएको छ, ठिक छ नि। त्यसपछि के गर्ने कि अनिसले बढी लाभ लिन्छ, त कति बढी लाभ लिन्छ, त अनिसको जति आएको छ त्यहाँबाट के गर्नु कि यो युनिसाको जति ब्याज आएको छ नि यो ब्याज सबट्र्याक्ट गरिदिनु, ठिक छ नि। त त्यही मैले यहाँ गरेको छु, गर्दाखेरि कति आयो कि 6021 रुपैयाँ पोइन्ट 22 आयो त्यसको एन्सर, ठिक छ नि। त्यस्तै क्वेसन नम्बर 3 मा के सोधेको छ कि गोर्खा जिल्लाको अहिलेको जनसङ्ख्या यति छ, गोर्खा जिल्लाको अहिलेको जनसङ्ख्या यति छ र जनसङ्ख्या वृद्धि 2% प्रति वर्ष रहेको छ। जनसङ्ख्या वृद्धि दर कति छ कि 2% प्रति वर्ष छ, ठिक छ नि। यदि सुरुको जनसङ्ख्या पी र वार्षिक जनसङ्ख्या वृद्धि दर आर भए टी वर्ष पछि हुने जनसङ्ख्या पिटी पत्ता लगाउने सूत्र लेख्नुहोस्। यसमा भन्छ फर्मुला लेख्नको लागि लेखिलिनु। बीमा के गोर्खा जिल्लाको 2 वर्षपछिको जनसङ्ख्या कति हुन्छ। अब गोर्खा जिल्लाको 2 वर्षपछिको जनसङ्ख्या कति हुन्छ त्यो भन्छ निकाल्नको लागि। सीमा यदि जनसङ्ख्या वृद्धि 5% भए उक्त जिल्लाको जनसङ्ख्या कति वर्षमा यति पुग्छ। यदि जनसङ्ख्या वृद्धि दर के 5% छ भने कति वर्षमा त्यो जिल्लाको जनसङ्ख्या यति पुग्छ। त यसमा के सोधेको छ हामीहरूलाई टी निकाल्नको लागि समय, ठिक छ नि। त त्यो सबैको एन्सर तल छ, तपाईँ राम्रोसित हेर्दै जानु, ठिक छ नि। त्यहाँ के लेख्ने फर्स्टमा कि गिभनमा के दिएको छ त्यो सबै। त गोर्खा जिल्लाको जनसङ्ख्या यति छ, जनसङ्ख्या वृद्धि दर 2% छ। त एमा के सुरुको जनसङ्ख्या यति छ, वार्षिक जनसङ्ख्या वृद्धि दर यति भयो, टी वर्षपछिको जनसङ्ख्या पिटी इक्वल टु यो त्यसको फर्मुला भयो, ठिक छ नि। त बीमा के गर्ने सल्भ गर्ने, तपाईहरूको एन्सर आउँछ। बीमा के सोधेको छ कि गोर्खा जिल्लाको 2 वर्षपछिको जनसङ्ख्या भन्छ निकाल्नको लागि, ठिक छ नि। त पिओ छ यति, टी इक्वल टु दिएछ 2 वर्ष, are equal 2%, पिटीको फर्मुला युज गर्ने, सल्भ गर्दाखेरि के यति त्यसको एन्सर आउँछ, ठिक छ नि। त्यहाँ लेख्नु के गोर्खा जिल्लाको 2 वर्षपछिको जनसङ्ख्या यति हुन्छ, ठिक छ नि। सीमा जे सोधेको छ त्यसको एन्सर सुरुको जनसङ्ख्या यति छ, टी इक्वल टु what हैन, are equal to 5% अनि पिटी इक्वल टु यति छ। अब यसलाई सल्भ गरेर तपाईहरूलाई टीको मान निकाल्नु छ, ठिक छ नि। त म यहाँ सल्भ गरेको छु, तपाईहरू मात्र के नोट गर्नु यसलाई, ठिक छ नि। त के छ कि पिटीको फर्मुला युज गर्ने, यसमा PT equal to solve गर्ने, मानहरू पुट गरेर सल्भ गर्दाखेरि कति आयो 3 वर्ष त्यसको एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 4 मा आयो। यसमा के सोधेको छ कि सुम्निमा लन्डनबाट नेपाल आउँदा साथमा 300 पाउन्ड स्टर्लिङ लिएर आएकी रहेछिन्। उनी नेपाल आउँदा पाउन्ड स्टर्लिङको विनिमय दर अनुसार रहेको थियो, खरिद दर यति छ र बिक्री दर यति छ, ठिक छ नि। त क्वेसन नम्बर ए मा यहाँ के सोधेको छ कि सुम्निमाले बैंकबाट नेपालमा रुपैयाँ साट्दा कुन विनिमय दर प्रयोग हुन्छ लेख्नुहोस्। बीमा के सोधेको छ कि पाउन्ड साटासाट गरेर उनले कति रुपैयाँ पाउँछिन्। सीमा यदि बैंकले त्यही पाउन्ड स्टर्लिङ अर्को ग्राहकलाई सोही दिन बेच्यो भने बैंकको नाफा कति हुन्छ, ठिक छ नि। त्यो सबैको एन्सर तल दिएको छ, ठिक छ नि। त फर्स्टमा यहाँ जे दिएको छ त्यो गिभनमा यहाँ लेखिलिनु, ठिक छ नि। समाधान अनि यहाँ त्यसपछि गिभन के छ त्यो लेख्ने। त 1 पाउन्ड स्टर्लिङको खरिद दर यति छ अनि 1 पाउन्ड स्टर्लिङको बिक्री दर यति छ। ए नम्बरमा जे सोधेको छ त्यसको एन्सर यहाँ लेख्ने के सुम्निमाले बैंकबाट नेपालमा रुपैयाँ साट्दा खरिद दरको प्रयोग गरिन्छ, ठिक छ नि। बीमा के छ कि जम्मा पाउन्ड स्टर्लिङ 300 छ, अब त्यसलाई के नेपाली रुपियाँमा कन्भर्ट गर्ने त यति आयो अनि यो हामीहरू के भइहाल्छ क्रय मूल्य भयो, ठिक छ नि। सीमा के छ कि 1 पाउन्ड स्टर्लिङ बराबर यति के छ त्यसको विक्रय दर बिक्री दर छ, ठिक छ नि। अब जति आएको छ यो 300, अब यो 300लाई बिक्री दर प्रयोग गरेर नेपालीमा कन्भर्ट गर्ने यति आयो, ठिक छ नि। यति त आयो। त्यसपछि के गर्ने कि यो हामीहरूको भयो के विक्रय मूल्य अनि यो भयो क्रय मूल्य, त योबाट यो सबट्र्याक्ट गरिदिनु, ठिक छ नि। योबाट यो सबट्र्याक्ट गर्दाखेरि के आउँछ कि नाफा हुन्छ। त नाफाको फर्मुला विक्रय मूल्य माइनस क्रय मूल्य, सबट्र्याक्ट गर्दाखेरि कति यति आउँछ, भन्नुको अर्थ 225 भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर 5 मा के के भनेको छ यसमा कि वर्ग आधार भएको पिरामिडको ठाडो उचाइ 24 सेन्टिमिटर र आधारको भुजाको लम्बाइ 14 सेन्टिमिटर छ। एमा के सोधेको छ कि वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतह हुन्छन्। बीमा उक्त पिरामिडको आयतन कति हुन्छ पत्ता लगाउनुहोस्। सीमा त्रिभुजाकार सतहमा प्रति वर्ग सेन्टिमिटर 150 पैसाका दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। ठिक छ नि, त्यो सबैको एन्सर तल छ। ठिक छ, तपाईहरूलाई त थाहै होला। अब त के लेख्ने फर्स्टमा कि गिभन लेख्ने अनि त्यसपछि त्यो जे सोधेको छ त्यो सबैको एन्सर लेख्दै जानु। ठिक छ नि, त गिभनमा के छ कि पिरामिडको ठाडो उचाइ एच 24 दिएछ, आधारको भुजाको लम्बाइ ए इक्वल टु 14 दिएछ। ए इक्वल टु यदि 14 दिएछ भने ए बाई 2 इक्वल टु के भइहाल्छ कि 7 सेन्टिमिटर भइहाल्छ, किनभने यो 14मा 2ले डिभाइड गर्छु त 7 भइहाल्छ। ठिक छ नि, एमा के सोधेको छ कि वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतह हुन्छ त वर्ग आधार भएको पिरामिडमा 4वटा त्रिभुजाकार सतह हुन्छ, त्यो लेख्ने। त्यसमा बीमा जे सोधेको छ त्यसको एन्सर समाधान लेख्ने। पिरामिडको ठाडो उचाइ यति छ, आधारको भुजाको लम्बाइ यति छ, पिरामिडको आयतनको formula 1/3 A into H equal to 1/3 A square into H, मान पुट गरेर सल्भ गर्दाखेरि यति आउँछ। ठिक छ नि, त्यस्तै सीमा के छ कि त्रिभुजाकार सतहको क्षेत्रफलको फर्मुला के हुन्छ पिरामिडको कि 2AL भइहाल्छ। ठिक छ नि, अनि यो त्रिभुजाकार सतहको क्षेत्रफललाई हामी के छड्के सतहको क्षेत्रफल पनि भन्न सक्छौँ। इङ्ग्लिसमा भन्दाखेरि के भइहाल्छ कि लेटरल सर्फेस एरिया भइहाल्छ। ठिक छ नि, लेटरल सर्फेस एरिया मान पुट गरेर सल्भ गर्दाखेरि कति आयो कि 700 सेन्टिमिटर स्क्वायर आयो। ठिक छ, त 1 वर्ग सेन्टिमिटरमा कति पैसा दिन्छ कि 150 पैसा दिन्छ, भनेको 700 वर्ग सेन्टिमिटर कति भइहाल्छ 150 इन्टु 700 पैसा भइहाल्यो। अब जति आउँछ त्यतिमा फेरि 100ले डिभाइड गर्छौँ नि त त्यो रुपैयाँमा कन्भर्ट भइहाल्छ। ठिक छ नि, यो दुवैलाई मल्टिप्लाई गर्ने, 100ले डिभाइड गर्ने, जति आउँछ त्यो हामीहरूको के रुपैयाँ भइहाल्छ। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर अर्कोलाई सल्भ गर्नेछौँ। त क्वेसन नम्बर यहाँ 6मा के सोधेको छ कि दिएको ठोस वस्तु अर्धगोला र सोली मिली बनेको छ। यो एउटा ठोस वस्तु छ जुन अर्धगोला र सोली मिलेर बनेको छ। अर्धगोलाको व्यास 7 सेन्टिमिटर छ, व्यास छ, ठिक छ नि, अर्धव्यास छैन, र ठोस वस्तुको पुरा उचाइ 15.5 सेन्टिमिटर छ। ठिक छ नि, एमा के छ कि सोलीको उचाइ र आधारको अर्धव्यास दिएको अवस्थामा छड्के उचाइ कसरी पत्ता लगाइन्छ लेख्नुहोस्, त्यसको फर्मुला लेख्नुहोस्। ठिक छ नि, त्यसपछि बीमा के भनेको छ कि सोलीको उचाइ र छड्के उचाइ पत्ता लगाउनुहोस् अनि सीमा दिएको ठोस वस्तुको सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। ठिक छ, लेख्ने समाधान अनि यहाँ जुन गिभन दिएको छ त्यो सबै यसमा लेख्ने। ठिक छ नि, के छ कि अर्धगोलाको व्यास यति छ, अर्धगोलाको अर्धव्यास यसमा 2ले डिभाइड गर्ने यति आउँछ, ठोस वस्तुको पुरा उचाइ यति दिएको छ, सोलीको ठाडोको उचाइ के गर्ने, सोलीको ठाडो उचाइ निकाल्नको लागि ठोस वस्तुको टोटल उचाइबाट यो 3.5 सबट्र्याक्ट गरिदिने, 12 सेन्टिमिटर आइहाल्छ। ठिक छ नि, त एमा के छ कि सोलीको उचाइ र आधारको अर्धव्यास दिएको अवस्थामा छड्के उचाइको फर्मुला यो भइहाल्छ। ठिक छ नि, त्यस्तै बीमा के छ कि सोलीको उचाइ वा ठाडो उचाइ एउटै भइहाल्छ, सोलीको उचाइ अथवा ठाडो उचाइ एउटैलाई माने, एच इक्वल टु यति त छ। ठिक छ नि, छड्के उचाइको फर्मुला युज गर्ने, सल्भ गर्दाखेरि यति आयो 12.5 आयो। ठिक छ नि, त छड्के उचाइ कति छ 12.5 आयो। ठिक छ, सीमा के छ कि ठोस वस्तुको सतहको क्षेत्रफल is equal to सोलीको वक्र सतहको क्षेत्रफल अनि प्लस अर्धगोलाको वक्र सतहको क्षेत्रफल, मान पुट गर्ने, सल्भ गर्दाखेरि यहाँबाट यो अलि मिस्टेक छ। ठिक छ नि, मिस्टेक छ, यहाँबाट मैले यहाँ सल्भ गरेको छु, तपाईँहरू हेर्नु यो अलि मिस्टेक छ, यहाँबाट मैले यहाँ सल्भ गरेको छु, यति आएको छ त्यसको एन्सर 214.5 सेन्टिमिटर स्क्वायर त्यसको एन्सर भयो। ठिक छ नि, त्यस्तै अब हामी क्वेसन नम्बर 7लाई सल्भ गर्छौँ। यसमा के छ कि वर्गकार कोठाको 4 भित्ता र सिलिङमा रङ लगाउँदा प्रति वर्ग मिटरको रु 25 को दरले जम्मा खर्च यति लाग्छ। ठिक छ, कोठाको कार्पेट बिछाउन प्रति वर्ग मिटरको रु 80 ले जम्मा खर्च यति लाग्छ भने यसमा के सोधेको छ कि उक्त कोठाको उचाइ पत्ता लगाउनुहोस्। बीमा 1 मिटर र 2 मिटरको एक ढोका र 2.5 मिटर इन्टु 1.5 मिटरको दुईवटा झ्याल बाहेक कोठाको 4 भित्ताको क्षेत्रफल निकाल्नुहोस्। ठिक छ नि, जुन गिभन छ त्यो लेख्ने, यहाँ लेखिलिनु, त्यसपछि क्वेसन नम्बर एमा जे सोधेको छ त्यसको एन्सर दिँदै जाने। ठिक छ नि, त फर्स्टमा यसमा के गर्नुपर्छ हामीहरूलाई कि कार्पेटको चार भित्ताको र सिलिङको क्षेत्रफल निकाल्ने। त्यो कसरी निकाल्ने त यतिमा के गर्नु कि 25 ले सबट्र्याक्ट गरिदिने, यति आइहाल्छ त्यसपछि, ठिक छ नि। कार्पेट बिछाउँदा कति खर्च लागेको छ जम्मा त प्रति वर्ग मिटर रु 80 का दरले कति खर्च लागेको छ जम्मा कि 11,520 लागेको छ, ठिक छ। त त्यो कार्पेटको क्षेत्रफल कति भइहाल्छ त यो 11,520 मा यो 80 ले डिभाइड गर्ने, यति भइहाल्छ त्यो कार्पेटको क्षेत्र। त त्यहाँबाट फेरि कार्पेटको क्षेत्रफलबाट के गर्नुपर्छ हामीहरूलाई कि लम्बाइ र चौडाइ यो दुवै निकाल्नुपर्छ। किनभने त्यो कोठा एउटा वर्गाकार दिएको छ, ठिक छ नि। त वर्गाकार कोठाको क्षेत्रफल is equal to यति भयो, ठिक छ। वर्गाकार कोठाको लम्बाइ वा चौडाइ एल त is equal to के भइहाल्छ रुट अन्डर ए मान पुट गर्ने 12 सेन्टिमिटर आयो। यो 12 सेन्टिमिटर त्यसको लम्बाइ पनि भयो अनि चौडाइ पनि भयो, ठिक छ नि। त चार भित्ताको क्षेत्रफल सिलिङ बाहेक, त सिलिङ बाहेक चार भित्ताको क्षेत्रफल के भइहाल्छ कि 384 माइनस 144 सबट्र्याक्ट गर्दाखेरि यति भयो, ठिक छ नि। त चार भित्ताको क्षेत्रफल is equal to H L plus B, L र बीको साटामा 12 पुट गर्ने, सल्भ गर्दाखेरि अनि त्यहाँ चार भित्ताको क्षेत्रफलको साटामा यो 240 पुट गर्ने, सल्भ गर्दाखेरि त्यो कोठाको उचाइ आउँछ कि 5 सेन्टिमिटर आइहाल्छ, ठिक छ नि। त्यस्तै अर्को क्वेसनमा के छ कि फेरि बीमा के छ यसमा कि ढोकाको क्षेत्रफल कति छ कि यति छ, फेरि झ्यालको क्षेत्रफल यति छ। त ढोका र झ्याल र ढोका बाहेक चार भित्ताको क्षेत्रफल सबट्र्याक्ट गर्ने यति भयो, ठिक छ नि, एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 8 मा आयो। यसमा के सोधेको छ कि निराजनले एउटा कम्पनीबाट पहिलो 6 महिनामा प्राप्त गरेको बोनस रकम निम्न तालिकामा दिएको छ, ठिक छ नि। त के दिएको छ कि निराजनले 6 महिनामा प्राप्त गरेको बोनस यहाँ दिएको छ, जनवरी, फरवरी, मार्च, अप्रिल, मे, जुन, 5000, 5500, 6000, 6500, 7000, 7500 गरेको छ, ठिक छ। त माथिको तालिका अध्ययन गरी निम्न प्रश्नको उत्तर दिनुहोस्। अब माथिको तालिका अध्ययन गरेर तल सोधेको त्यो सबैको प्रश्नको उत्तर दिनुपर्छ, ठिक छ नि। त एमा के छ कि पहिलो 6 महिनाको बोनस रकमले कुन अनुक्रम बनाउँछ त्यो लेख्नु छ। बीमा यही क्रममा उनले बोनस प्राप्त गर्दै जाने हो भने नोभेम्बर महिनामा कति रकम बोनस प्राप्त पाउँछन्। सीमा सूत्र प्रयोग गरी निराजनले 6 महिनामा प्राप्त गरेको जम्मा बोनस पत्ता लगाउनुहोस्, ठिक छ। त्यो सबैको एन्सर तल छ, ठिक छ। के लेख्ने एमा कि पहिलो 6 महिनाको बोनस रकमले समानान्तरीय श्रेणीलाई जनाउँछ, ठिक छ, समानान्तरीय श्रेणीलाई जनाउँछ। बीमा के कि पहिलो रकम यति छ हैन, दोस्रो महिनाको रकम कति छ यति, त समानान्तर के भइहाल्छ योबाट यो सबट्र्याक्ट गर्नुपर्छ। त सबट्र्याक्ट गर्दाखेरि कति आउँछ कि 500 आउँछ, ठिक छ। यहाँ के लेख्ने नोभेम्बर महिनाको रकम टी हैन 11 is equal to what, त T11 is equal to A plus 10D अनि सल्भ गर्ने तपाईहरुको एन्सर आउँछ 10,000, ठिक छ नि। कति आउँछ 10,000 आउँछ। सीमा के छ कि निराजनले 6 महिनामा प्राप्त रकम is equal to what S6 निकाल्ने, मान पुट गर्ने, सल्भ गर्दाखेरि तपाईहरुको एन्सर यति आउँछ, ठिक छ, 37,500 आउँछ, ठिक छ नि। त्यस्तै क्वेसन नम्बर 9 मा के छ कि एउटा आयतकार बगैँचाको परिमिति र क्षेत्रफल क्रमशः यति र यति दिएको छ। एउटा आयतकार बगैँचाको क्षेत्रफल र परिमिति यहाँ दिएको छ, ठिक छ नि। त्यसपछि एमा के छ कि वर्ग समीकरण यति a does not equal to 0 का मूलहरू लेख्नुहोस्। बीमा बगैँचाको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस्। सीमा यदि उक्त बगैँचाको चौडाइ स्थिर राखी लम्बाइ हटाएर वर्गाकार बनाइयो भने क्षेत्रफल कति प्रतिशतले बढ्छ वा घट्छ पत्ता लगाउनुहोस्, ठिक छ नि। त क्वेसन नम्बर एमा जे सोधेको छ त्यसको एन्सर यो भइहाल्छ, ठिक छ नि। बीमा के गर्ने कि बगैँचाको परिमितिको फर्मुला युज गर्ने, समीकरण 1 लेट गर्ने, मान पुट गरेर बगैँचाको क्षेत्रफल के हुन्छ कि एल इन्टु बी, फेरि मान पुट गर्ने, समीकरण सेकेन्ड लेट गर्ने, समीकरण सेकेन्डको मान समीकरण 1 मा राख्ने अनि सल्भ गर्दाखेरि तपाईहरुको यहाँ एउटा के कि वर्ग समीकरण बन्छ, ठिक छ नि। यो एउटा के वर्ग समीकरण आयो। अब यो वर्ग समीकरणलाई सल्भ गरेर तपाईहरुलाई बी को मान फाइन्ड आउट गर्नुपर्छ। त बी को मान दुईवटा आयो, एउटा 25 र एउटा 8 आयो, ठिक छ। अब बी को मान क्रमशः समीकरण फेरि के यो 2 मा राख्ने, त समीकरण 2 मा राखेर तपाईहरु के एल को मान निकाल्नुपर्छ, ठिक।
छ नि। त एल को मान निकाल्दाखेरि कति आयो यहाँबाट कि बी इक्वल टु 8 राख्दाखेरि एल को मान 25, बी इक्वल टु 25 राख्दाखेरि एल को मान 8 आयो, ठिक छ। त लम्बाइ कति भयो 25 मिटर र चौडाइ 8 मिटर त्यसको एन्सर भयो, ठिक छ नि। तब सीमा के लेख्ने कि चौडाइ अस्थिर राखे, चौडाइ जति छ त्यति नै राख्ने, लम्बाइ घटाउँदा लम्बाइ is equal to 8 भयो, वर्गको क्षेत्रफल एल इन्टु एल गर्ने, भन्नुको अर्थ 8 इन्टु 8 64 मिटर स्क्वायर भयो। त क्षेत्रफल is equal to के भयो 200 माइनस 64 डिभाइड बाई 2 इन्टु 100%ले घट्छ। भने सोल्भ गर्दाखेरि यति पर्सेन्टले के त्यसको क्षेत्रफल घट्छ, ठिक छ नि। 10 नम्बरमा के गर्ने कि यहाँ के दिएको छ कि हल गर्नु दिएको छ, यो एउटा इक्वेसन छ, अब यसलाई सोल्भ गर्ने त के गर्ने यसमा कि यो दिएको छ नि 9 को एक्स, त यो 9 को एक्सलाई हामी के लेख्न सक्छौँ 3 को पावर 2 अनि यहाँ एक्स त लेख्न सक्छौँ। अब 3 को पावर 2 एक्स छ भने यसलाई हामी यो पनि त लेख्न सक्छौँ, ठिक छ नि। यो लेखिसकेपछि 3 को पावर एक्सलाई तपाईँहरू के गर्नु कि लेट गरिलिनु, लेट के 3 को power x is equal to a let गरिलिनु। अब जहाँ जहाँ 3 को पावर एक्स छ त्यहाँ त्यहाँ मान पुट गर्ने अनि सल्भ गर्ने। त मान पुट के गर्ने कि ए गर्ने, ए गरेर त्यहाँ एउटा के यो एउटा वर्ग समीकरण बन्छ। अब यो वर्ग समीकरणलाई हल गरेर तपाईँहरूलाई ए को मान निकाल्नु छ। त ए को मान निकाल्दाखेरि एउटा आयो 9 र एउटा आयो 1, ठिक छ नि। अब ए इक्वल टु हामी के लेट गर्छौँ एक्स, अब फेरि फर्काउने त यहाँ राख्ने 3x अनि सोल्भ गर्दाखेरि एक्स को मान आउँछ 2, फेरि यहाँ राख्ने 3x, 3 को पावर 0 गर्दाखेरि 1 आउँछ, फेरि सोल्भ गर्छौँ कति आउँछ कि 0, त्यसको एन्सर भयो। त therefore x equal to 2 and 0 त्यसको एन्सर भइहाल्छ। 10 को बीमा सरल गर्नुहोस्, ठिक छ नि। त्यहाँ के गर्नु कि ए क्यू प्लस बी क्यूको फर्मुला यसमा राख्ने अनि यसमा ए क्यू माइनस बी क्यूको फर्मुला राख्ने, राख्छौँ नि त यसको फर्मुला लाग्छ भने यो र यसको फर्मुला राख्छौँ भने यो दुवै के क्यान्सल भइहाल्छ, ठिक छ नि। त मैले त्यही यहाँ गरेको छु, यसको फर्मुला राखेँ अनि यो क्यान्सल, यो क्यान्सल, त बाँच्छ यति यति, यसमा माइनसले मल्टिप्लाई गर्ने त यति बाँच्यो, माइनसले मल्टिप्लाई गर्दाखेरि यति त्यसको एन्सर भयो, ठिक छ नि। त्यस्तै अब हामी क्वेसन नम्बर 11 मा आयो। यसमा के सोधेको छ कि एउटै आधार आरए र उही समानान्तर रेखाहरू आरए र युएन बीच समानान्तर चतुर्भुज राजु र रानी रहेका छन्, ठिक छ नि। त यसमा के छ कि एङ्गल आरएआई र एजेएन को सम्बन्ध कारणसहित लेख्नुहोस्। बीमा समानान्तर चतुर्भुज आरएजेयु राजु र आरएएनआई रानीका क्षेत्रफल बराबर हुन्छ भनी प्रमाणित गर्नुहोस्। सीमा के छ कि दिएको चित्रमा AB parallel DC parallel EF त्यस्तै एडी प्यारलल बीई र एएफ प्यारलल डिई भए समानान्तर चतुर्भुज यतिको क्षेत्रफल बराबर यतिको क्षेत्रफल हुन्छ भनी प्रमाणित गर्नुहोस्, ठिक छ नि। त्यो सबैको एन्सर तल दिएको छ, तपाईँ नोट गर्दै जानु। एमा के गर्ने कि यति लेखिदिने, सङ्गति कोण भएकोले करस्पोन्डिङ एङ्गल हुन्छ, ठिक छ नि। बीमा के गर्ने कि त्यहाँ भनेको छ कि प्रमाणित गर्नको लागि त फर्स्टमा के लेख्ने कि थाहा दिएको के छ कि एउटै आधार र आरए र उही समानान्तर रेखाहरू आरए र युएन बीच समानान्तर चतुर्भुज आरएजेयु र आरएएनआई रानी रहेको छ, ठिक छ नि। त प्रमाणित के गर्नुपर्छ कि सच आरएजेयु को क्षेत्रफल बराबर सच आरएएनआई को क्षेत्रफल, ठिक छ नि। त्यहाँ के लेख्ने प्रमाण तथ्यहरू, त यहाँ के गर्नुपर्छ कि यो त्रिभुजमा र यो त्रिभुजमा तुलना गर्ने। त यसमा के गर्नुपर्छ कि यो साइड is equal to यो साइड भइहाल्छ, त्यसमा यो एङ्गल is equal to यो एङ्गल भइहाल्यो, ठिक छ नि। अनि फेरि त्यहाँ के छ कि भूको भू यो साइड is equal to यो साइड भइहाल्छ, ठिक छ नि। त यो दुवै ट्रायङ्गल के हुन्छ कि आपसमा के भइहाल्छ कि अनुरूप त्रिभुज भइहाल्छ, ठिक छ नि। त अनुरूप त्रिभुज भयो भने यो दुवैको क्षेत्रफल पनि इक्वल भइहाल्छ। त यो दुवैको क्षेत्रफलमा यसको क्षेत्रफल एड गर्ने, त्यसपछि यसको क्षेत्रफलमा यो क्षेत्रफल एड गर्ने। त यसको क्षेत्रफलमा यदि हामी यो क्षेत्रफल एड गरिदिन्छौँ भने एउटा एउटा सच्चोको क्षेत्रफल भइहाल्छ आरएजेयु को, ठिक छ नि। त्यस्तै यदि यही क्षेत्रफलमा हामी यसको क्षेत्रफल एड गरिदिन्छौँ भने आरएएनआई को क्षेत्रफल भइहाल्छ, त यो दुवै इक्वल भइहाल्छ। त त्यही म यहाँ गरेको छु, तपाईँहरू यो सबै के नोट गर्दै जानु यो सबै, ठिक छ नि। यो सब के त्यसको तथ्यहरू अनि यहाँ मैले कारणहरू लेखेको छु, सबै नोट गर्दै जानु, ठिक छ नि। त्यस्तै त्यसपछि के गर्ने यसमा सेम गर्ने, त्यो सबै लेख्दै जाने यसमा, ठिक छ नि। अनुरूप त्रिभुजको बराबर हुन्छ क्षेत्रफल। अब त आरयुजे को क्षेत्रफलमा सलच सबै जोड्ने अनि जोड्दाखेरि तपाईँहरू कति प्रमाणित भइहाल्छ, ठिक छ नि। सीमा जे सोधेको छ त्यसको फर्स्टमा के लेख्ने कि थाहा दिएको यति छ, त्यो चित्र यहाँ कोरिदिए अनि त्यो चित्रमा के गर्नुपर्छ कि रचना गर्नुपर्छ। यो पोइन्टदेखि यो पोइन्टसम्म एड गर्ने, मैले एड गरिदिएछु। त्यहाँ के गर्ने रचना के छ त्यो लेख्ने, प्रमाणित गर्नुपर्ने के छ त्यो लेख्ने यसमा, ठिक छ नि। त यो सबै गरिसकेपछि यसमा के तथ्यहरू र कारणहरू लेख्ने अनि सल्भ गर्दै जाने। त सल्भ गर्दाखेरि तपाईँहरू के प्रुफ भइहाल्छ, ठिक छ नि। त्यहाँ लास्टमा के लेखिदिनु प्रमाणित प्रमाणित भयो। यो लेखिदिनु भइहाल्छ त्यसको एन्सरमा, ठिक छ। त्यस्तै क्वेसन नम्बर 12मा, क्वेसन नम्बर 12मा यसमा के सोधेको छ कि केन्द्र ओ भएको वृत्तको एउटै चापमा आधारित केन्द्रीय कोण पिओटी र परिधि कोण पियुटी छन्। केन्द्रीय कोण पिओटी र परिधि कोण पियुटी को सम्बन्ध लेख्नुहोस् भन्छ। सम्बन्ध लेख्नको लागि बीमा यदि केन्द्रीय कोण पिओटी बराबर यति र परिधि कोण पियुटी बराबर यति भए एक्सको मान पत्ता लगाउनुहोस्। सीमा वृत्तको एउटै चाप पिटीमा आधारित केन्द्रीय कोण पिओटी परिधि कोण पियुटी को दोबर हुन्छ भने प्रयोगात्मक रूपमा सिद्ध गर्नुहोस्। कम्तीमा 3 सेन्टिमिटर व्यास भएका दुईवटा वृत्तहरू आवश्यक छन्। त्यो सबैको एन्सर तल छ, ठिक छ। के गर्ने कि केन्द्रीय कोण पिओटी र परिधि कोण पियुटी सम्बन्ध त के गर्ने, angle POT equal to 2 times PUT भइहाल्छ, ठिक छ। त्यस्तै बीमा के छ कि केन्द्रीय कोण यति छ र परिधि कोण यति दिएछ, त यो दुवै मान लिएर यसमा पुट गर्ने, सल्भ गर्दाखेरि एक्सको मान 13 डिग्री आइहाल्छ, ठिक छ नि। सीमा के भनेको छ कि प्रयोगात्मक रूपमा सिद्ध गर्नको लागि त्यसको लागि दुईवटा ट्रायङ्गल लिने, यो एङ्गल नाप्ने 90 डिग्री आउँछ, यो एङ्गल नाप्ने 180 आउँछ। त्यस्तै यसमा यो नाप्ने कति आउँछ, यसमा यो 120 आउँछ भने यो अनि यो एङ्गल नाप्छ भने कति आउँछ कि 240 आउँछ, ठिक छ नि। त्यसमा यति गरिदिनु, तपाईँहरूको एन्सर आइहाल्छ। लास्टमा के लेख्नु, निष्कर्ष एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोबर हुन्छ, यो लेख्नै पर्छ निष्कर्षमा, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 13मा, यसमा के सोधेको छ कि एबी बराबर बिसी बराबर 5.5 सेन्टिमिटर छ र सिडी बराबर डिए बराबर 4.5 सेन्टिमिटर दिएको छ र एउटा एङ्गल छ 60 डिग्री हुने चतुर्भुज एबिसिडी र उक्त चतुर्भुज एबिसिडी को क्षेत्रफलसँग बराबर हुने गरी त्रिभुज एडिई को पनि रचना गर्नुहोस्। त त्यसको रचना यसरी गर्नुपर्छ, तपाईँहरू हेरिलिनु राम्रोसित। जुन एडिई छ नि यो यहाँ छ एडिई, यो एउटा ट्रायङ्गल छ अनि जुन चतुर्भुज यहाँ भनेको छ भने एबिसिडी यहाँ छ, त्यसरी रचना हुन्छ, नोट गरिलिनु तपाईँहरू, ठिक छ नि। अनि बीमा के भनेको छ कि बीमा कि दिएको चित्रमा एई प्यारलल डिबी र EB is equal to BC छन्। यदि ट्रायङ्गल एबिसिडी को क्षेत्रफल यति वर्ग सेन्टिमिटर भए ट्रायङ्गल सिडिई को क्षेत्रफल पत्ता लगाउनुहोस्, ठिक छ। त्यसमा त्यो सबै तपाईँहरू यसलाई नोट गरिलिनु, के के गर्नु छ त्यो सबै मैले यहाँ गरिदिएको छु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 14मा आयो। यसमा के सोधेको छ, 1.5 मिटर अग्लो एउटा मानिस खम्बाको फेदबाट 150 मिटर पर उभिएको छ। उक्त मानिसले खम्बाको टुप्पोमा हेर्दा 45 डिग्रीको 49 कोण पाएछ, ठिक छ। एमा के छ कि 49 कोण र अवन्ती कोण नाप्न कुन यन्त्रको प्रयोग गरिन्छ। बीमा मानिस बाहेक खम्बाको उचाइ एबीको नाप पत्ता लगाउनुहोस्। सीमा सो खम्बाको पुरा उचाइ पत्ता लगाउनुहोस्। डीमा खम्बाबाट 150 मिटर टाढा रहेको उक्त मानिस थप 50 मिटर टाढा जाँदा उसको दृष्टिरेखाले बनाउने कोणमा कस्तो परिवर्तन आउँछ, कारणसहित लेख्नुहोस्। त्यो सबैको एन्सर तल छ। एमा के छ कि 49 कोण र अवन्ती कोण नाप्न क्यालिनोमिटरको प्रयोग गरिन्छ। बीमा समकोणी त्रिभुज एबिसीमा लिने, tan 45 degree use गर्ने, सल्भ गर्दाखेरि तपाईँहरूको एन्सर यति आउँछ 150 मिटर। खम्बाको पुरा उचाइ के भइहाल्छ कि यो दुवैलाई जोड्ने, एबी अनि प्लस बिएफलाई जोड्ने। त्यो बिएफ कति दिएको छ कि 1.5 मिटर छ, ठिक छ। अनि यो कसको इक्वल छ, सिई को इक्वल छ। अनि सिई के छ यसमा कि मान्छेको उचाइ दिएको छ। त्यो दुवैलाई एड गर्दाखेरि कति आउँछ कि 151.5 मिटर त्यसको एन्सर आउँछ। त्यो खम्बाको उचाइ यति भयो, ठिक छ नि। डीमा के छ कि जम्मा दूरी कति भइहाल्छ, यो 150 मिटर त दूरी छँदैछ अनि त्यसमा फेरि 50 मिटर दूरी एड गर्ने, त जम्मा दूरी भइहाल्छ 200 मिटर। अनि यो दुवै कसको इक्वल भइहाल्छ कि बिई को इक्वल अनि सिएफ को इक्वल हुन्छ। फेरि समकोणी त्रिभुज एबिसीमा लिने, टाइन थीटाको प्रयोग गर्ने, सल्भ गर्दाखेरि तपाईँहरूको एन्सर के आउँछ डिग्रीमा यति डिग्री आउँछ, ठिक छ नि। त कोण घट्छ, त 45 डिग्रीबाट यो डिग्री सबट्र्याक्ट गर्दाखेरि कति आउँछ कि 8.13 डिग्री त्यसको एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 15 मा यसमा के सोधेको छ कि तलको तालिकामा एउटा कार्यालयका कर्मचारीहरूको तौल दिएको छ, ठिक छ, यो सबै तौल दिएको छ। एमा के छ कि वर्गीकृत श्रेणीका लागि मध्यिका पत्ता लगाउने सूत्र एमडी इक्वल टु यतिमा एलले के बुझाउँछ लेख्नुहोस्। दिएको तथ्याङ्कको मध्यिका तौल गणना गर्नुहोस्। बीमा सीमा के छ कि उक्त आँकडाको औसत तौल कति हुन्छ पत्ता लगाउनुहोस्। डीमा के भनेको छ यसमा कि मध्यिका र रित श्रेणीमा पर्ने कर्मचारीको औसत तौल सबै कर्मचारीको औसत तौलभन्दा कतिले बढी वा कमी रहेछ पत्ता लगाउनुहोस्। ठिक छ, त्यहाँ के लेख्ने समाधान एमा जे सोधेको छ त्यसको एन्सर के लेख्ने कि तल्लो सीमालाई जनाउँछ। ठिक छ, बी को लागि के गर्नुपर्छ कि मध्यिका निकाल्नको लागि सिएफ निकाल्नुपर्छ। सिएफ निकालिसकेपछि मध्यिकाको फर्मुला युज गर्ने, सल्भ गर्दाखेरि कति आउँछ 20औं पदमा। त 20औं केमा पर्छ? यसमा परिहाल्छ, त्यसको लागि हामी यो लिन्छौँ। ठिक छ, यो वर्गान्तर लिने। त 20औं पदमा पर्ने वर्गान्तर 770 छ। एल इक्वल टु 60 भयो, सिएफ 15, एफ 8, एच 10। मध्यिकाको फर्मुला युज गर्ने, यति एन्सर आउँछ 66.25। ठिक छ, फेरि सी को लागि फेरि सल्भ गर्नुपर्छ। ठिक छ, त्यसमा के भनेको छ सीमा कि उक्त आँकडाको औसत तौल कति हुन्छ। औसत भन्नुको अर्थ के बुझ्यो यसमा हामीहरू कि भन्छ मध्यक निकाल्नको लागि। यो त के थियो मध्यिका, अनि त्यसमा अब के भन्छ कि मध्यक निकाल्नको लागि। ठिक छ, त मध्यको फर्मुला युज गर्ने, त्यो सबै लेख्ने, मध्यको फर्मुला यो हुन्छ, सल्भ गर्दाखेरि 64.75 आयो। ठिक छ, डी नम्बरमा मध्यिका श्रेणी र रित श्रेणी यति छ र यो मध्यिका श्रेणी छ, दुवै लिने। यसमा भएको कर्मचारी सङ्ख्या लेख्ने, एम निकाल्ने, मल्टिप्लाई गर्ने, यति आयो एड गरेर। ठिक छ नि, यति आयो। त्यसपछि के निकाल्ने मध्यक वा औसत यति भयो। ठिक छ, मध्यिका र रित श्रेणीको औसत मान त यति छ, कर्मचारीको जम्मा औसत यति छ। त के गर्ने कि योबाट यसलाई सबट्र्याक्ट गर्ने, सबट्र्याक्ट गर्दाखेरि यति त्यसको एन्सर भयो। ठिक छ नि, त्यस्तै अब हामी क्वेसन नम्बर 16 मा आयो र यो हामीहरूको लास्ट क्वेसन छ। यसमा के भनेको छ कि एउटा बाकसमा उस्तै र उत्तरै 5वटा पहेँला र 4वटा सेता टेबुल, टेबुल हुँदैन टेबल हुन्छ। ठिक छ नि, print mistake, table tennis बलहरू छन्। दुईवटा बलहरू एकपछि अर्को गरी पुनः नराखिकन झिकिएको छ। यसमा के भनेको छ कि सम्भाव्यताको गुणन सिद्धान्त लेख्नुहोस्। बीमा सबै सम्भावित परिमाणहरूको सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउनुहोस्। सीमा दुवै बल पहेँलो पर्ने सम्भाव्यता कति हुन्छ पत्ता लगाउनुहोस्। डीमा दुवै बल एकै रङका पर्ने र फरक फरक रङका पर्ने सम्भाव्यता बीचको अनुपात गणना गर्नुहोस्। ठिक छ, त एमा जे सोधेको छ त्यसको एन्सर त्यहाँ छँदैछ। बीमा के गर्ने कि पहेँलो बल 5वटा छ त नम्बर अफ येलो गर्ने। ठिक छ नि, त्यसपछि के छ कि सेतो बल कतिवटा छ कि 4वटा, नम्बर अफ डब्लु गर्ने। ठिक छ, जम्मा बलको सङ्ख्या 9वटा भयो। ठिक छ, त्यसपछि वृक्ष चित्र कोर्ने। ठिक छ नि, वृक्ष चित्र कोर्ने। त वृक्ष चित्र यसरी बन्छ, कति छ वाई येलो, डब्लु व्हाइट सेतो छ। ठिक छ, यसरी त्यसको वृक्ष चित्र बन्छ, नोट गरिलिनु। ठिक छ, सीमा के भनेको छ कि दुवै बल पहेँलो पर्ने सम्भाव्यता, त दुवै बल पहेँलो भन्नुको अर्थ यो येल्लो पर्ने सम्भाव्यता, त यसलाई र यसलाई मल्टिप्लाई गरिदिनु यसमा सीमा, त यति त्यसको एन्सर भयो। ठिक छ, डीमा के छ कि दुवै बल एकै रङका पर्ने सम्भाव्यता, त दुवै बल एकै रङका भनेको छ त यो येल्लो र यो येल्लोलाई दुवैलाई मल्टिप्लाई गर्ने, त्यसपछि फेरि प्लस लेख्ने, यो व्हाइट र यो व्हाइटलाई मल्टिप्लाई गर्ने, दुवैलाई एड गर्ने, तपाईँहरूको एन्सर यति आउँछ। ठिक छ, त्यसपछि अर्कोमा के छ कि दुवै बल एकै रङका नपर्ने, त एकै रङका नपर्ने त एउटा येल्लो र एउटा व्हाइट लिने, फेरि एउटा व्हाइट र एउटा येल्लो लिने, त यो दुवैलाई फेरि मल्टिप्लाई गर्ने अनि यो दुवैलाई मल्टिप्लाई गर्ने, दुवैलाई फेरि एड गर्ने, त एड गर्दाखेरि कति आयो यति त्यसको एन्सर आयो। ठिक छ, त के निकाल्नु छ हामीहरूले अनुपात निकाल्नु छ, त यसलाई माथि गर्नु अनि यसलाई तल गरिदिनु, त माथि अनि तल गर्ने, 9 9 क्यान्सल, 4/5 भयो, 4/5 रेसियोमा लेख्दाखेरि 4:5 त्यसको एन्सर भयो। ठिक छ, त आजको लागि यति नै, फेरि हामी भेटौँला अर्को भिडियोमा मोडल सेट 2 मा। ठिक छ, तबसम्म तपाईँहरू पढ्दै गर्नुहोला। यदि मेरो च्यानलमा न्यू हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिलिनुहोला। ठिक छ,